हेलो नमस्ते, तपाईहरुलाई धेरै दिनपछि स्वागत छ हाम्रो लक्ष्मीको मम्मीको च्यानलमा। अनि आज चाहिँ हाम्रो यहाँ गोलभेडा चाहिँ यत्रो ठुल्ठुलो भएको छ, अब चाहिँ पाक्न सुरु भइसक्यो है। यहाँ गोलभेडाहरू चाहिँ मजाको भए। लसुन चाहिँ यसरी बाँधेर राख्नुपर्छ अरे है, ठुल्ठुलो हुन्छ अरे भनेर मम्मीले बाँध्नु भएको रहेछ है। इस झुन्डै नि सकिसक्यो मम्मीहरूले। यहाँ हुरी बतास चलेर केही छैन, पानी पर्दै हुरी बतास चल्दै। यहाँ हेर्नु न, ढोकै भत्केको रहेछ, माथि जाने ढोका। मम्मीहरू चाहिँ उता माथि टडेलामा हुनुहुन्छ। म चाहिँ यहाँ मुन्टा लिन आएको थिएँ, ड्याडीले नै टिपेर लिएर आइदिरहनु भएको रहेछ, तरकारी पकाउनु पर्यो भनेर।
हाम्रो बारीको मुन्टा यस्ता छन्। ल अब यो चाहिँ चट्ट पकाएर सरलाई खान पर्छ। अब ल हेर्नुहोस्, यस्तो कसरी फलाउने भन्नुहुन्छ भने हजुरहरू यहाँ यसो हेर्न आउनुहोस् अनि सबै देख्नुहुन्छ। हाम्रो हेर्ने हाम्रो के यस्तो कृषि गरेको छ, यो कृषिको ल हेर्नुहोस्।
हाम्रो ड्याडीले चाहिँ आज टडेला देखाउँछन् माथिको। मुन्टा चाहिँ मैले यहाँ बोकेको छु, अब घर लगेर मजाले केलाएर भुटेर खान्छौँ। फुर्सदै छैन ड्याडीहरू बिचरा।
अब हाम्रो टनेललाई यही हो, हाम्रो अर्ग्यानिक खेती यही हुन्छ, यिनीहरू नै हुन्। अब गोलभेडा भर्खर पाक्न भएको छन्, यिनीहरू। अब हामीले यस्तो यस्तो गरेर चाहिँ गरेको छ।
अब चाहिँ गोलभेडा चाहिन्छ भने तपाईँहरूलाई नि पसलतिर बेच्नलाई लिन आउनु होला,
अब गोलभेडा चाहिन्छ भनेदेखि तपाईँहरूलाई पनि यसो सम्पर्क गर्नु, लिन आउनु होला, अब कमेन्ट गर्नु होला।
कमेन्ट गर्नुहोस्। हस् गोलभेडा ऊ रातो रातो भइसकेको रहेछ है।
ल हाम्रो यस्तो छ।
यहाँ मकै पनि छ, हामीले चाहिँ यहाँ छेउछेउमा मकै पनि रोपे है मम्मीहरूले। मम्मी पनि यतै हुनुहुन्छ माथि टडेलामै। कुना काप्चातिर छ बाटो, हेर्नु न यस्तो हिलो छ बाप्रे, पानी परेर। यहाँ चाहिँ डल्ले खुर्सानी पनि परेको छ यहाँ मजाले। हाम्रो मम्मी चाहिँ उहाँ हुनुहुन्छ र नयाँ सुरुवाल बारीमा लाएर, झन् बारीमा एउटै लुगा लाउनु भनेको अस्ति भर्खर लिएर आएको सुरुवाल हेर्दा त्यहाँ कालै बनाएछ झन्।
बस।
गोलभेडाको हाँगा काट्नुपर्छ, कपालको हाँगा काटे जस्तै यो हेर्नु।
हेलो नमस्कार, नमस्ते छ।
नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो लक्ष्मीको मम्मीको च्यानल, युट्युब च्यानलमा।
अब यहाँ
र अब हामी चाहिँ खाना खान सुरु गऱ्यौँ।
फर्सीको मुन्टाको तरकारी छ, गोलभेडाको अचार छ, यहाँ चाहिँ दही छ, यहाँ चाहिँ अब नि आफ्नो बारीमा फलेका कागती छ।
यो चाहिँ माछाको सित्राको अचार, यो चाहिँ हाम्रो बारीमा फलेको कागती, फर्सी मुन्टा
अब हामी चाहिँ खाना लाग्यौँ। हजुरहरूले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
सबैले। ल हामी चाहिँ अब खाना सुरु गऱ्यौँ।
ल अब हामी चाहिँ खाना सुरु गरौँ।
हजुरहरूले खानु भएको छ कि छैन?
ल
यो पनि खानु भातसँग यो के छ दाल चाहिँ ठिकै ठाउँमा हालेको थिएँ।
आउने बाबा बस्न आऊ। किसान।
अनुहारै देख्नु पाएन अझै।
बाह्र मास होला।
काती फुल पनि आयो। त्यहाँ नचलाउनु सर।
त्यहाँ बामा हेर त्यहाँ। ल।
हाँस्नुहोस् भन।
बारीमा।
यहाँ हेलो गर, हेलो गर्दै हाँसेर गर, यहीँ गर गर, हेलो गर यसरी।
ल
यहाँ हेरेर, यता हेरेर।
ल, हामीले खाना खाना भ्याइसक्यौँ भनौँ, हामीले हामा गरिसक्यौँ भनौँ।
ल हामीले खाना खाएर भ्याइयो।
ल हजुरहरू सबैले हेरिदिनु होला।
अब हजुरहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला।
हाम्रा देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी बा आमाहरूले सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। अब हामी यति भन्दै अहिले like comment subscribe गरिदिनु होला।
तपाईँहरूलाई यति भन्दै आजलाई like comment subscribe होला।
अब हामी यति भन्दा भन्दै बिदा हुन चाहन्छौँ।
यति भन्दै आजलाई बाई बाई। आजलाई बिदा हुन चाहन्छौँ।
Bye bye
Bye bye
by गर।
सबैलाई बाई गर्नुहोस् ल, सिसल बाई गर्नुहोस् ल, बाई गर्नुहोस्, बाई ल।
बाई बाई भन।